नमस्कार, म किरो श्रेष्ठ, अहिले वर्तमान एनआरएनए क्यानाडाको कार्य समितिको उपाध्यक्ष र आउँदै गरेको निर्वाचनको अध्यक्षको उम्मेदवार। गएको 2 वर्षमा मैले एनआरएनए क्यानाडामा गरेको कार्यहरू मैले सामाजिक सञ्जालमा पनि राखिसकेको छु र त्यसमा एनआरएनए क्यानाडाले गएको 2 वर्षमा गरेको प्रमुख उपलब्धि जुन चाहिँ हामीले ग्रान्टको कुरा गर्छौँ, त्यस ग्रान्टको कुरामा चाहिँ हामी ग्रान्ट कमिटीको म संयोजक भएर काम गरेको थिएँ र त्यसमा सम्पूर्ण ग्रान्ट कमिटीको सदस्यहरूको अथक प्रयासले हामीले झन्डै 75,000 ग्रान्ट एनआरएन ल्याउन सफल भयौँ भने हामीले विभिन्न सङ्घ संस्थालाई पनि त्यो ग्रान्ट अप्लाई गर्न एन्करेज गऱ्यौँ र उहाँहरूलाई सहयोग पनि गऱ्यौँ भने उहाँहरूले पनि झन्डै त्यति 75,000 डलरको एमाउन्टमा ग्रान्ट ल्याउन सफल भयो। झन्डै हामीले 1.5 लाख डलर चाहिँ हाम्रो कार्यकालमा हामीले ग्रान्ट ल्याउन सफल भयौँ भने अर्को यसको सम्भावनाको हामी जब कुरा गर्छौँ, हाम्रो 3 लेभलको गभर्मेन्ट छ। त्यो गभर्मेन्टले चाहिँ यो एनआरएनए क्यानाडा जस्तो गैर नाफामूलक संस्थाहरूको लागि चाहिँ वर्षेनी अरबौँ डलर, बिलियन्स अफ डलरको ग्रान्ट छुट्याइरहेको हुन्छ। हामी नेपाली समुदाय जुन क्यानाडामा झन्डै 1%को 1/4 छौँ, उनीहरू चाहिँ करोडौँ डलरको, मिलियन्स अफ डलरको चाहिँ त्यसको हकदार छ र हामीले त्यसमा चाहिँ राम्रो प्लानिङ गरेर गयो भने हामीले प्रत्येक वर्ष नेपाली समुदायले मिलियन्स अफ डलर, करोडौँ डलर ल्याउन सक्छौँ। र मेरो भोलिको पनि यो भोलि एनआरएनए क्यानाडामा यदि म अध्यक्षमा मैले जित्दै गएँ, जितेको खण्डमा र गर्ने काममा प्रमुख काममा यो पनि हुनेछ, जुन एनआरएनए क्यानाडाको संस्थागत रूपमा पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता छ। त्यस्तै मैले गरेको अरू कामहरूमा चाहिँ जस्तो एनआरएनए क्यानाडाको जुन धेरै मेजोरिटी इभेन्ट्सहरू चाहिँ यहाँ जिटिएमा हुन्थ्यो होइन, त्यसलाई चाहिँ गाउँ गाउँमा लाने कामहरू, जस्तो हाम्रो पासपोर्ट क्याम्प लन्डनमा लग्यौँ भने हामीले ट्याक्स क्लिनिकहरू थुप्रै सहरहरूमा लग्यौँ। हामीले चाहिँ सडबरी ब्यारी जस्तो ठाउँहरूमा चाहिँ हामीले विभिन्न राष्ट्रिय दिवसमा हामीले नेपाली फ्ल्याग त्यहाँको सिटी हलमा रेज गऱ्यौँ र त्यस्तै नेपाली समुदायलाई चाहिँ यहाँको क्यानाडाको मिनिस्ट्रीमा जोड्नको लागि गरिने यहाँको नेसनल बडीहरूसँग, नेसनल अर्गनाइजेसनहरू जस्तो क्रिकेट क्यानाडाहरूसँग पनि हामीले काम गऱ्यौँ, त्यहाँ इमर्जेन्सी फन्डहरू उठायौँ। यी मैले गरेका यी केही कामहरू हुन्। र प्रमुख मुद्दा भनेको जुन हामीले पहिलोपटक चाहिँ नेपाली समुदायलाई ग्रान्ट ल्याउन सक्यौँ, हामीले लाखौँ डलरको ग्रान्ट ल्याउन सक्यौँ, त्यो हामीले करोडौँ डलरमा ल्याउन सक्छौँ। त्यो एउटा प्रमुख काम हुने भने छ भने अब एनआरएनए क्यानाडामा गएर के काम गर्ने त होइन? यसमा चाहिँ अब म भोलि गएर यो काम गर्छु, त्यो काम गर्छु भन्नु भन्दाखेरि हामीले योभन्दा पनि अगाडिको कार्य समिति देखेका छौँ, उनीहरूले पनि म यो गर्छु त्यो गर्छु भनेर थुप्रै कुराहरू भनेको छन्, जुन कुरा हामीले पुरा नभइरहेको पुरा भएको देखेको छैनौँ। जस्तो कि हामीले धेरै प्रायः जस्तो भन्ने कुरा चाहिँ हामी नेपालमा चाहिँ एम्बेसी खोल्छौँ अथवा यहाँ चाहिँ कम्युनिटी हाउस बनाउँछौँ भन्ने कुराहरू खालि गरिरहेको छौँ भने मलाई लाग्छ कि हामीले सबैभन्दा चाहिँ संस्थागत रूपमा चाहिँ यसलाई सुधार गर्नुपर्छ। जस्तो कि एनआरएनए क्यानाडामा चाहिँ मैले गरेको गत 2 वर्षमा पनि मैले देखेको मूल समस्या भनेको जुन हाम्रो 37 जनाको बोर्ड मेम्बर हुन्छ नि, 37 जनाको बोर्ड मेम्बरमा चाहिँ त्यो काम गर्ने भनेको 4-5 जना 5,000 मात्र हुन्छ र त्यहाँ जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ दुईवटा ग्रुप हुन्छ, तर दुईवटा ग्रुप आपसमा फाइट गरिरहेको हुन्छ। एउटा ग्रुपले गर्न लागेको काम अर्को ग्रुपले गर्नै दिँदैन, एउटा पक्ष, सत्ता पक्ष र प्रतिपक्ष जस्तो हुन्छ। र मैले सधैँ भन्दै गरेर आएको छु के भन्छ भने यो चाहिँ सामाजिक संस्था हो, यसमा सत्ता पक्ष प्रतिपक्ष हुने हुँदैन भनेर भनिरहेको छु, तर प्र्याक्टिस त्यही भइरहेको छ। त्यसैले मैले भन्छु नन पोलिटिकल एनआरएन होइन, यहाँ चाहिँ पोलिटिकल आधारमा चाहिँ चुनाव लडेर जाने भएको दुईवटा पक्ष छ, त्यो पक्षले गर्दाखेरि त्यहाँनिर चाहिँ काम गर्न सकिरहेको छैन। र मेरो उद्देश्य भनेको जुन चाहिँ त्यहाँ चाहिँ कुनै पनि पक्ष विपक्ष नबनाइकन सब जुन 37 जना बोर्ड मेम्बर हुन्छ हाम्रो अथवा त्योभन्दा कम बढी पनि हुनसक्छ, त्यो सबैलाई एक्टिभ गराउने एउटा सिस्टम बनाउने हो। प्रमुख मुद्दा भनेको चाहिँ यसको इन्फ्रास्ट्रक्चर जुन बेसिक भ्यालुज छ नि त्यसलाई नै इस्टाब्लिस गर्ने हुन्छ। जब हामीले एनआरएनभित्र चाहिँ बेसिक भ्यालुजहरू इस्टाब्लिस गर्न सक्यौँ भने अरू कुराहरू त हामीले गर्ने कुराहरू अरू कुरा आफै आफै जान्छ। जुन प्यानल छ नि, प्यानलमा चुनाव लड्नु हुन्छ हुन्न भने यो बहसको विषय हुनुपर्छ होइन। प्यानलमा चुनाव लड्नु हुँदैन भन्ने कुरा धेरैलाई थाहा छ जस्तो लाग्छ मलाई होइन। त्यही भएर समूह मानिसहरू प्यानलमा छ, मान्छेहरूले प्यानल बनाउँछ। जस्तो कि तपाईँको एनआरएनएको चुनाव एनआरएनमा गएर सामाजिक संस्थामा चाहिँ राजनीति गर्न हुन्न है, त्यहाँ चाहिँ हामीले चाहिँ नेपाली राजनीतिक दलको लेभल लाउनु हुन्न, काङ्ग्रेस एमाले भन्नु हुन्न है भन्ने कुरा चाहिँ अलिअलि मान्छेले बुझ्न खोजेको छ। त्यहाँ चाहिँ हामी चाहिँ राजनीति गर्न हुन्न कुरा बुझेको छ, तर प्यानल चाहिँ बनाउनु हुन्न भन्ने कुरा अझ पनि बुझेको छैन। हामीले सेटको कुरा गर्छौँ, प्यानलको कुरा गर्छौँ होइन। तपाईँको सेट प्यानल भनेको गुटहरू हो कि हामीले जुन गुट भनेको त नराम्रो कुरा हो नि त होइन। यो सेट प्यानल भनेको गुट हो। जस्तो तपाईँले सुन्नुभयो मेरो प्यानल भनेको नि भन्नुभयो नि, मेरो कुनै पनि प्यानल छैन। मान्छेहरूले सोध्छ तिमी अध्यक्ष तिम्रो प्यानल भन्छ र म प्यानल बनाउन हुन्न भन्ने हिसाबले बनेको हो। जस्तो यहाँ उठेको थुप्रै उम्मेदवारमा कैयौँ उम्मेदवार मलाई राम्रो लाग्छ होला, उहाँसँग मेरो पर्सनल कुराहरू हुन्छ होला, उम्मेदवारको आफ्नो आफ्नो पर्सनल कुराहरू हुन्छ होला, तर हामीले प्यानललाई तपाईँले भनेको जस्तो यो हामीले सार्वजनिक गर्नु हुँदैन। मैले मिडियाको साथीहरूलाई पनि भनेको छु, यो प्यानललाई इन्करेज नगरौँ भनेर भनेको छु, तर हामीले फाटफुट मिडियामा पनि त्यो कुरा देखिरहेको छौँ होइन। र प्यानल किन गर्नु हुँदैन भन्ने कुरामा होइन, प्यानल किन गर्नु हुँदैन भन्ने कुरामा चाहिँ सबैभन्दा पहिला त हाम्रो एनआरएनको गाइडलाइन्सले प्यानलमा चुनाव लड्न हुँदैन भन्ने कुरा गरेको छ। तपाईँ कुनै पनि एनआरएन कुनै पनि संस्थाको तपाईँले चाहिँ चुनाव लड्दै हुनुहुन्छ भने सबैभन्दा तपाईँले रेस्पेक्ट गर्नुपर्ने उसको बाइलज गाइडलाइन्स होइन। त्यो गाइडलाइन्सले चाहिँ के भन्छ भने प्यानलमा चुनाव लड्नु हुँदैन भन्छ। त्यसैले सबैभन्दा पहिला चाहिँ प्यानलमा चुनाव लड्नु हुँदैन कारण त्यो हो। अर्को कुरा प्यानलमा चुनाव लड्दाखेरिको फाइदा चाहिँ के भन्दाखेरि तपाईँको प्यानलमा चुनाव लड्यो भने चुनाव जितिन्छ भन्ने छ नि होइन।
त्यही भएर तपाईँलाई अघि भनेको जस्तै यहाँ कैयौँ उम्मेदवारहरू प्यानलमा छ जस्तो देखिन्छ, होइन? र तर कैयौँ उम्मेदवारहरू छ, उहाँले के भन्नुभएको छ, म कुनै पनि प्यानलमा छैन, मलाई कुनै पनि प्यानलको नभनिदिनु भन्छ, होइन? मलाई त ग्रेट भएर लाग्छ जस्तो लाग्छ, होइन? र कुनै पनि संस्थाको चुनाव लड्ने भनेको त्यो संस्थाको सदस्यले हो। त्यो संस्थाको सदस्य भनेको तपाईँ हो, म हो अथवा इन्डिभिजुअल व्यक्तिहरू हो। त्यो संस्थाको सदस्य भनेको कुनै गुट अथवा कुनै अर्को संस्था होइन। त्यो संस्थाले आएर अर्को संस्थाको चुनाव लड्ने होइन। त्यसैले गर्दाखेरि प्यानलमा चुनाव लड्न त हामीलाई प्रिन्सिपली नै हुँदैन, प्रिन्सिपल नै दिँदैन, एथिकले दिँदैन, प्रिन्सिपलले दिँदैन। त्यसै भएर प्यानलमा चुनाव लड्न हुँदैन। हामी कसैले पनि हामी इन्डिभिजुअल व्यक्ति भएर चुनाव लड्यो भने, सबै पोजिसनबाट इन्डिभिजुअल व्यक्तिले चुनाव लडेर भएर कसैले पनि कसैलाई चाहिँ आफ्नो सेटमा भनेन भने के हुन्छ भने सबै मानिसले चुनाव जितेर आउँछ र त्यो एउटा चाहिँ सेट बन्छ र त्यहाँ कोही पनि कसैको विरोधी हुँदैन र त्यहाँ बसेर र चाहिँ राम्रोसँग काम हुन्छ। तर अहिले के भइरहेको छ, नर्मली दुईवटा प्यानल देख्छौँ हामीले, होइन? दुईवटा चाहिँ, दुईवटा अझ पनि यहाँ के भन्छ नि, पोलिटिकल आस्था भएको, राजनीतिक आस्था भएको व्यक्तिहरूले बनाएको गुट जस्तो देख्यौँ हामी, होइन? र तिनीहरू जहिले पनि एकाको अपोजमा हुन्छ र तिनीहरूमा एउटा गुटले जित्छ भने एउटा गुटको चाहिँ 60% जित्छ भने अर्कोले 40% जित्छ नि, होइन? अन्त 60%ले काम गर्न लाग्दाखेरि 40%ले कामै गर्न दिन्न क्या, दुईवटा चिज हुन्छ। र त्यहाँनिर पक्ष र प्रतिपक्ष जस्तो देखिन्छ, जुन कुरा चाहिँ ले गर्दाखेरि त्यहाँ कामहरू हुँदैन। मैले अघि पनि भने, म कुनै पनि ग्रुपको होइन र म कुनै पनि प्यानलको होइन। मैले कुनै पनि गुट अथवा प्यानल बनाइरहेको छैन र गुट अथवा प्यानल बनाउनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हो, जुन मैले अघि भनिसकेँ। म योभन्दा अगाडि 2 वर्ष अगाडि पनि तपाईँहरू सामु आउँदाखेरि म सबैको साझा उम्मेदवार भनेर आएको थिएँ र यसपालि पनि म सबैको साझा उम्मेदवार, कुनै गुटको नभइकन म सबैको साझा उम्मेदवार हो। र मेरो यस अभियानमा तपाईँहरू सबैले जसरी मलाई पछिल्लो पटक सहयोग गर्नुभएको छ, त्यसरी नै सहयोग गरिदिनु हुन आग्रह गर्दछु।